कक्षादेखि 4 क्लाससम्म यहाँ सञ्चालन छ भनेदेखि कक्षा 4 को हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकामा स्कुलको अफिसमा छौँ। यहाँनिर स्कुलको विगतका दिनहरू र आजको चलखेल हेर्दाखेरि निश्चय भ्रष्टाचारी देखिन्छ। विद्यार्थीको जीवनमाथि नै खेलबाड भएको हामी देख्छौँ। शिक्षक छैन, व्यवस्थापन समितिले भन्नुहुन्छ शिक्षक छैन, हामी शिक्षक मगाउँदैछौँ। प्रहरीले भन्नुहुन्छ हामीसँग जनशक्ति छैन, हामी कसरी पढाउँ। तर त्यो छुट्टै कुरा हो। यहाँनिर त विद्यार्थी नआए पनि हाजिरी बन्दो रहेछ। घरमै बसेर हाजिरी बनाउने चलन चल्ती यो रामावि गौशाला 5 मा भएको छ। हामीसँग प्र र व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। विगत के यो फागुन महिनाको 12 गते हाम्रो अपरेसन टिम आउँदाखेरि यहाँनिर पुरै खाली देखियो। मोबाइलमा हामीले कैद गर्यो, पुरै खाली देखियो। र आज हामी पुनः फलोअप गर्न आउँदाखेरि कक्षा 3 को रजिस्टरमा 1 देखि लिएर 12 गतेसम्ममा, यानि कि 14 गतेमा पनि 13 गते पनि भ्याइदिनु भएको छ उहाँले। जबकि विद्यार्थी आएको छ छैन थाहा छैन, तर त्यो दिन पुरै खाली थियो, आज आएर पुरै भरिएको छ। यो ठुलो प्रश्नको विषय आएको छ। ध्यान जाओस् शिक्षा निकायको व्यक्तिहरूमाथि, ध्यान जाओस् यहाँको स्थानीय सरकारमाथि। यो त चरम लापरवाही नै भएको छ। हेर्दै जाउँ के हुन्छ।
यहाँ सुन्नु न, तलब खुवाउने भन्ने कुरो त छँदैछ।
त्यो तपाईँहरूको कारणले
तलब खुवाउने भन्ने विषयमा त छलफल गरि नै सकेको छ होइन।
भइरहेको छ, त्यो त चाँडै जान्छ।
र तलब खाँदाखेरि चाहिँ राम्रो ड्युटी गर्ने, तलब नखाँदा चाहिँ ड्युटी नगर्ने भन्ने कुरो त होइन नि त होइन।
होइन, मैले 2 वर्षदेखि गरेकै छु नि ड्युटी। तपाईँलाई मैले भ्रष्टाचारी गरेको छु भने कारबाही भोग्न तयार छु।
त्यस कारणले गर्दाखेरि देखियो त अहिले तपाईँ प्रष्टै देखिसक्यो त नि। अब के गर्नु पर्यो भन्दाखेरि स्पष्टीकरण पनि एउटा माग गर्ने, त्यसपछि शिक्षा समितिको बैठक मेयर साहबलाई जानकारी गराएर शिक्षा समितिको संयोजक मेयर साहब
बच्चाहरू बोलाएकै छु, खुवाएकै छु।
हजुर।
तुरुन्तै मेयर साहबलाई जानकारी गराएर यो विषयमा छलफल पनि गर्ने र कति यहाँनिर।
थपेर बनाउनु भएन, या त तपाईँसित चल्दैन भने बरु म आफै समितिबाट चलाउँछु यो।
मैले उठाएको प्रश्न होइन, म गर्व।
खाजाको लागि बच्चालाई सोद्धा खाजा त्यसो त।